नेपालीहरूलाई विदेश पठाइरहेको हुन्छ। यस कुरालाई चाहिँ सरकारले एउटा नियम कानुन र परिधिभित्र राखेर यसलाई एउटा नियममा बाँधेर एउटा तालिम व्यवस्था गरेर मात्रै पठाइदिए एउटा नेपालीहरूले, हामी नेपालीहरूले दुःख पाइँदैन थियो होला जस्तो लाग्छ। सबभन्दा ठुलो कुरो तालिमको व्यवस्था हुनुपर्छ, कुन कामका लागि के का लागि हामी जाँदैछौँ र त्यसमा कति किसिम कस्तो क्वालिफिकेसन चाहिन्छ, कस्तो मान्छेको क्यापासिटी कतिसम्म छ, उसले कस्तो किसिमको काम गर्छ, त्यसलाई राम्रो किसिमले ध्यान दिएर नेपाल सरकारले यसलाई चाहिँ एकदम मजाले ध्यान आकर्षण गरेर प्रत्येक एजेन्सीहरूलाई एउटा नियम कानुनभित्र बाँधेर पठाइदिए चाहिँ नेपाल जति पनि भएका भनौँ न हामी नेपाली युवाहरूले दुःख पाउँदैनथ्यौँ होला जस्तो लाग्छ। र अर्को कुरो, एउटा नेपाल सरकारले एउटा जुनसुकै देशमा जतिवटा मुलुकमा एउटा नेपालबाट प्रतिनिधित्व गराएर एउटा नेपाल एम्बेसी, नेपाल राजदूतावासमा चाहिएका कर्मचारीहरू छन्, ती कर्मचारीहरूको काम, कर्तव्य र अधिकार के हो, उनीहरूले कुन काम र कर्तव्य र अधिकारका लागि उनीहरू एउटा नेपालबाट प्रतिनिधित्व भएर नेपाली जनताहरूको सुरक्षा गर्नको लागि उनीहरू देशबाट प्रतिनिधित्व भएर गएका छन्, त्यो कुरालाई चाहिँ उनीहरूले बिल्कुलै भुल्नु हुँदैन। र त्यसलाई चाहिँ कस्तो किसिमले चाहिँ त्यहाँ उनीहरूले आफ्नो काम, कर्तव्य र अधिकारहरूलाई युटिलाइज गरिरहेका छन् भन्ने कुरो नेपाल सरकारले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने हो। यो ध्यान आकर्षण पक्कै अब छैन, हामी त त्यो हामीले भोगिरहेका छौँ। भर्खरै पनि सरकारमा भर्खर हामीले सुन्न गयौँ, त्यहाँको राजदूतावासले केयरलेस गरेर कति नेपालीहरूको ज्यान गुमाए उनीहरूले, कति नेपालीहरू दुःख पाए, ती प्रत्येक ठाउँ ठाउँमा हामीले सुनिरहेका छौँ। एकदम दुःखद घटनाहरू हामीले प्रत्येक दिन हामीले सुन्न पाइरहेका छौँ, एकदम दुःखको कुरो हो। र अर्को कुरो के हुन्छ भने हामी जति पनि विदेश पलायन भएका छौँ, हामीले सरकारलाई मात्रै दोष दिने, जनता भनेको एउटा परिपूरक हो। सरकारलाई जनताको माया चाहिन्छ र जनतालाई सरकारको माया चाहिन्छ। हामी एकअर्कामा परिपूरक हौँ। सरकारले लगाएको नियम हामी जनताले पनि पालना गर्न सक्नु पर्यो, हामी युवाहरूले पनि पालना गर्न सक्नु पर्यो त्यसलाई। र एउटा वैदेशिक रोजगारका लागि हामी विदेश जाँदैछौँ भनेर त्यसलाई जति पनि हामीले भनौँ न पैसा खुवाएर त्यसको एउटा त्यो सम्बन्धी हामीलाई ज्ञान नभइकन विदेश छिर्न पाए हुन्थ्यो भन्ने त्यस्ता किसिमका उद्देश्य पनि हामी युवाहरूले छोडिदिनु, त्यागिदिनुपर्छ। र कस्तो हुन्छ भने अब विदेशबाट कति कामदारहरूलाई मगाएको हुन्छ, कुन कामको लागि कामदारहरू मगाएको हुन्छ र नेपाल सरकार किन कमजोर छ त यो विषयमा भन्दाखेरि विदेशबाट कुन कामका लागि चाहिँ विदेशबाट कामदारहरू मगाइरहेको छ, कुन कामका लागि चाहिँ सरकारले पठाइरहेको छ विदेशमा, र उनीहरूलाई त्यो कामको विषयमा ज्ञान छ कि छैन, त्यो ज्ञानै नभइकन नेपाल सरकार नेपालबाट नेपालीहरू गएका हुन्छन् र त्यो विदेशबाट कस्तो किसिमको आशा लिएको छ नेपालीहरू, नेपाली जनताहरूबाट कामको, त्यो आशा उनीहरूले प्राप्त गरिरहेका हुँदैनन् र उनीहरूले केही अनुभव हुँदैन भने नेपाल सरकारलाई त्यहाँ नेपाल अनि त्यहाँका हामी जति पनि विदेशमा गएका नेपालीहरू हुन्छौँ, एउटा ट्रेनिङ हुँदैन हाम्रो। अनि त्यहाँको त्यो जुन कम्पनीमा हामी सम्बन्धित कम्पनीमा हामी गएका छौँ, उसले त्यो सम्बन्धी हामीलाई पाइरहेको हुँदैन। त्यसको जस्तो आशा हामीलाई लिएको छ त्यो लिइरहेको हुँदैन। त्यसले गर्दाखेरि उसले कम्प्लेन गर्छ सरकारलाई, सरकारको बोल्ने ठाउँ हुँदैन। किन भन्दा त हामी कमजोरी भएका हुन्छौँ। र यस्ता यस्ता कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर एकदम सुलभ र सरल तरिकाले एकदम सम्पूर्ण एजेन्सीहरूलाई एउटा नियम र परिधिभित्र बाँधेर उचित मूल्यको व्यवस्था गरेर र एउटा हामी जति पनि युवाहरूले पनि त्यसलाई ध्यान दिएर बढी पैसा नखुवाइकन कसरी हुन्छ विदेश, यो त हाम्रो एउटा बाध्यता छँदैछ, त्यो त हामी पनि बुझ्छौँ। त्यसलाई चाहिँ अलिकति पर राखेर एउटा लडेर कम्पिटिसनमा लडेर तालिम गरेर चाहिँ विदेश जानुहुन सम्पूर्ण युवाहरूलाई त्यो अनुरोध गर्न पनि चाहन्छु। हामीले भोगेकै कुरा हो, हामीले दुःख पनि पायौँ यही ठाउँमा आएर। र अर्को कुरो के हुन्छ भने एउटा त्यहाँ नेपालमा नेपाल सरकारमा जति पनि खटिएका कर्मचारी हुन्छन् उनीहरूलाई नै त्यहाँको नियम कानुन सम्बन्धी थाहा हुँदैन, नियम कानुन सम्बन्धी उनीहरूलाई नै थाहा हुँदैन। त्यसमा मै पनि परेको छु। अस्ति नेपाल जाँदा के भयो भने मैले श्रम गरेँ, तर म भिजिट भिसामा नेपाल 2 महिनाको लागि भिजिट भिसामा नेपाल गएको थिएँ। आउँदाखेरि श्रम गर्नु पर्दो रहेछ। मलाई एउटा कर्मचारीले श्रम गर्नु नेपाली नगर्दा मैले भरे श्रम गरेँ, एयरपोर्ट रोकेर फुर्काइदिएँ, तैँले किन श्रम गरिस् भनेर। म दुई तिनचोटिसम्म एयरपोर्टबाट फुर्केँ, तर म लडेरै आएँ आउन त, त्यसमा अब मेरो कमजोर थिएन, म त्यसका लागि म लडेरै आएँ आउन चाहिँ। तर यस्तो यस्तो किसिमका नियमै जब चाहिँ त्यहाँका कर्मचारीलाई थाहा हुँदैन, त्यसको नियम कानुन के हो भन्ने कुरो चाहिँ सरकारले सबभन्दा बुझिदिनुपर्छ। र त्यसमा पनि हामी सब जाने नेपालीहरूले पनि यसलाई चाहिँ भनौँ न नियमभन्दा बाहिर नगइदिई। र।
पैसा खाएर हिँड्ने यस्ता कालाबजारी कामहरू नगरिदिकन हामी आफै पनि अलिकति आफू सक्षम भएर जान हामी सक्षम भएर लाग्यौँ भने पक्कै पनि यस्ता विदेशमा हामीले जति पनि पाएका दुःखहरू छन् हामी पक्कै पनि पाउँदैनौँ होला भन्ने मलाई लाग्छ। र फेरि पनि अन्तिममा म साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जति पनि हामी विदेशमा पलायन भएका छौँ एउटा ट्रेनिङ प्राप्त गरेर त्यसलाई राम्ररी बुझेर मात्रै विदेश जाउँ र गएर अन्धधुन्द उयसमा परेर दुःख नपाऊँ भन्दै म अनुरोध गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु डकम सिटौलाजीको र यहाँले पनि एकदमै गहन विचारहरू राखिदिनु भयो। मित्रहरू, कतैबाट माइक एकदमै ओपन भइरहेको छ, आफ्नो माइकहरू चेक गरिदिनु होला प्लिज। यहाँहरूले थाहा नहुँदा नहुँदै पनि माइक आफै म्युट अन हुन्छ कुनै कुनै बेलामा र हाम्रो कार्यक्रममा एकदमै डिस्टर्ब आइरहेको छ, राम्रोसँग कुराकानी पनि सुन्न सकिरहेको छैन। त्यसै कारणले साथीहरूले आफ्नो आफ्नो माइक एकदमै चेक गरेर म्युटमा बसिदिनु होला भन्न चाहन्छु। र अवश्य पनि एकदमै राम्रो गहन विचारहरू राख्नुभयो। धेरै साथीहरूले आफ्नो आफ्नो तर्कहरू राखिरहनु भएको छ। डकमजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभएका कुराहरू पनि एकदमै सान्दर्भिक कुराहरू राखिरहनु भएको छ। पक्का पनि सर्वप्रथम त हामीले वैदेशिक रोजगारमा जान चाहने प्रत्येक व्यक्तिहरूलाई सरकारी तवरबाट नै कुनै पनि एजेन्सी मेनपावर कम्पनीहरूले यो कुन काममा जान लागेको हो र योसँग कतिको क्यापेसिटी छ भनेर हेरेर मात्र एकदमै तालिम प्राप्त गरेर मात्र पठायो भने अवश्य पनि त्यहाँ गएर दुःख पाउँदैनन् नेपालीहरूले भन्ने कुरा यहाँले राख्नुभएको थियो। धेरै सान्दर्भिक कुराहरू थियो र नेपालको लागि राजदूतावास जुन ठाउँमा हुन्छ त्यहाँ पनि के कस्तो कामहरू भइरहेको छ त राजदूतावासबाट, पक्का पनि यो पनि नेपाल सरकारले एकदमै चासो लिएर एकदमै बुझ्न पर्ने आवश्यकता देखाउनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई र आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको एकदमै अपेक्षा गर्दै डकम सिटौलाबाट छुट्टिन चाहन्छु। र मित्रहरू, यहाँहरूले सुनिरहनु भएको छ www.radionamastenepal.com आजको हाम्रो आइतबारको कार्यक्रम रहेको छ बहस र बहसको विषय रहेको छ वैदेशिक रोजगारको लागि सहज र सरल बनाउनको लागि नेपाल सरकारले के कस्तो नीति नियम अपनाउनु पर्ने छ त भन्ने बारेमा हामीले कुराकानी गरिरहेका छौँ र धेरै साथीहरूले आफ्नो आफ्नो एकदमै राम्रा राम्रा गहन विचारहरू राखेर जानु भइसकेको छ र धेरै साथीहरू अझै पनि तयारीमा हुनुहुन्छ। र मैले यही क्रममा यहाँ नाम देखिरहेको छु विष्णुजीको। हेलो, नमस्कार विष्णुजी। हजुर, मैले उहाँलाई स्क्रिनमा देख्न सकेको छैन र यही क्रममा मैले रामशरण बानियाजीलाई स्वागत गर्न चाहन्छु। रामशरणजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम बहसमा।
हजुर धन्यवाद सञ्चालिका निर्मलाजी र सानो सिटौलाजी। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको आइतबारको बसाइ एउटा महत्त्वपूर्ण विषयमाथि जुन केही समय राख्न लागि, विचारहरू राख्नको लागि एउटा समय प्रदान गर्नु, त्यसको लागि सर्वप्रथम सञ्चालक र नमस्ते नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नमस्ते नेपालको यस कार्यक्रममा उपस्थित भएर आफ्ना विचारहरू प्रस्तुत गर्नुहुने मित्रहरू र www.radionamastenepal सुनेर साथ दिनुहुने श्रोताहरूलाई पनि म रामशरण बानिया, हाल इजरायलबाट, मेरो घर गोर्खा र अहिले जुन यो बसाइमा तपाईँलाई न्यानो अभिवादन गर्न चाहन्छु।
हजुर रामशरणजी, हजुर आज हामीले आइतबारको विषयमा बहस गरिरहेका छौँ र यहाँले पनि एकदमै कार्यक्रम रेडियो सुनेर बसिरहनु भएको छ।
विशेष गरी
अब हजुरले पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। अबको समय यहाँको छ।
वैदेशिक रोजगारलाई सरल र सुरक्षित बनाउनको लागि कस्तो नीति अपनाउनु पर्ला, एउटा यो महत्त्वपूर्ण विषयवस्तु र हामी वैदेशिक रोजगारमा रहेको व्यक्ति विशेषको यो अत्यन्त सान्दर्भिक विषयवस्तु पनि हो। र अब यो विषयवस्तुमाथि मैले केही कुरा राख्नुभन्दा पहिला वैदेशिक रोजगारको नै कुरालाई कोट्याउन चाहन्छु। वैदेशिक रोजगार भन्नाले एक देशबाट अर्को देशमा गएर रोजगारको निम्ति एउटा कानुनी मान्यता प्राप्त एक किसिमको करार लिएर जाने जुन एउटा कामदार हुन्छ, त्यस कामदारलाई नै वैदेशिक रोजगारमा जाने कामदार भनिन्छ। र वैदेशिक रोजगार भनेको विदेशमा गएर अपनाउने कामलाई, लिने कामलाई वैदेशिक रोजगारको रूपमा हेरिन्छ। त्यस्तै किसिमले हामी आन्तरिक रूपमा हाम्रो देशमा जो हामीले जुन किसिमको एउटा श्रम र सिप अनुसारको काम र हाम्रो स्किल एबिलिटी अनुसारको आफ्नो क्षमता अनुसारको रोजगार र आफ्नो किसिमको त्यो केही एक किसिमको वातावरण सिर्जना नभएको कारणले नै हामी यो विदेशको भूमिमा आफ्नो मजदुरी, आफ्नो परिश्रमहरू, आफ्नो रगत र पसिना बेच्न बाध्य भएका छौँ। र यसको प्रमुख यो यहाँसम्म ल्याइदिने जुन एक किसिमको यसरी वैदेशिक रोजगारमा होमिनु पर्नेको बाध्यताहरूलाई पनि लिन सकिन्छ। हामी किनभने हाम्रो अघि नै भनिसकेँ, एउटा हामीसँग त्यो किसिमको देशको वातावरण हामीलाई चाहिँ दिने दक्ष, हाम्रो जनतालाई दिन सक्ने रोजगार क्षमता हाम्रो देशमा नभएर नै हामी यसरी विदेशमा आएका छौँ। र यो विदेश हाम्रो रहर होइन, बाध्यता हो। त्यो बाध्यताभित्र हरेक किसिमका समस्याहरू झेल्नुपर्छ। तपाईँ हामीले भोगेका कुरा हो। अब मेरो पनि केही 7-8 वर्ष, 8-9 वसन्तको यो वैदेशिक बसाइको केही हिस्सा तपाईँहरूको बिचमा मैले सेयर गर्न चाहन्छु। यही नै समस्या र यसलाई चाहिँ सरलीकरण गर्ने भनेको आफ्नो समस्याबाट नै यी कुराहरूलाई निम्त्याउने कुराहरू, यसलाई साकार गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू हामी यसैबाट निष्कर्ष निकाल्न सकिन्छ। जस्तै एउटा पासपोर्ट वैदेशिक रोजगारमा जाँदैछ भन्ने भइसकेपछि त्यसको लागि पासपोर्टदेखि मेन पावर, मेन पावरदेखि श्रम विभाग, गन्तव्य स्थान त्यो जुन देशमा जाँदैछौँ त्यो देशसम्मको एउटा वस्तुस्थितिलाई निहाल्दै हेर्दा क्षण क्षणमा चाहिँ एउटा कामदार एउटा विदेशमा जान्छु भन्ने, एउटा रोजगारमा जान्छु भन्ने एउटा व्यक्ति जो पल पलमा ठगिरहेको छ। आज तपाईँको पासपोर्ट बनाउनदेखि लिएर त्यो मेन पावर, श्रम विभाग, त्यसपछि गएर विभिन्न त्यस सम्बन्धी निकायहरूमा आज एउटा देशको एउटा स्थिर र त्यसको स्थायित्व नभएको कारण अथवा देशले चाहिँ एउटा एक किसिमको त्यस किसिमको चाहिँ कानुनलाई राम्रोसँग चाहिँ पालना नगरिदिएको किसिमले त्यो निकायले पालना नगर्नाले आज यो किसिमको समस्याहरू उत्पन्न भएको छ। तपाईँको मेन पावरमा गइसकेपछि मेन पावरमा केही किसिमका ब्रोकरहरू, एजेन्टहरू, मेन पावर सम्बन्धित अब त्यो काम गर्ने कर्मचारीदेखि लिएर उसले लगानी, उसले पल पलमा उसले चाहिँ आफ्नो घुसहरू खुवाउनु पर्ने, विभिन्न किसिमका चाहिँ अब व्यक्तिलाई चाहिँ अब कमिसनहरू दिन पर्ने, ती कमिसनका खेलहरूमा एउटा कामदार ठगिराखेको छ। त्यो ठगाई भनेको एउटा व्यक्ति ठगिराखेको छ र त्यसको सम्बन्धित कुराहरू उठान गर्ने निकाय जो त्यो सम्बन्धित निकाय जुन त्यो मौन बसेको छ, किनकि सबैको त्यो चाहिँ तलदेखि माथिसम्म एउटा विभागीय रूपमा चाहिँ एक किसिमको उनीहरूको हातेमालो छ, च्यानल छ, सिप छ, जसले गर्दाखेरि त्यो मर्कामा पर्ने कामदारहरू परिरहेको हुन्छ। यसै यो भनेको समस्याहरू हुन्। यस्ता किसिमका समस्याहरू जस्तो मैले अब यसलाई के भन्न चाहन्छु भने हामीलाई जुन वैदेशिक रोजगारमा पठाउने रोजगारदाता, अझ रोजगार दिने देश, रोजगार कम्पनी, त्यसपछि गएर मेन पावर जो हामीलाई यहाँसम्म ल्याइदिने, जो पुर्याइदिने सम्बन्धित देशसम्म चाहिँ एउटा पुलको काम गर्छ मेन पावर जुन एक किसिमको चाहिँ त्यो एजेन्सीहरू, तिनीहरूको जस्तो चाहिँ अब त्यसले गर्ने अब त्यसमा हामीलाई चाहिने, हामीले लिने सुविधा, सेवा सुविधा, करार अवधि, तपाईँको खाना बस्न, अब चाहिँ तलब सुविधा, त्यसपछि गएर चाहिँ बिमा, स्वास्थ्य उपचार, विभिन्न किसिमको यो भित्र धेरै कुरा किसिमका समस्याहरू छन्। ती समस्याहरू, ती पाउने सुविधाहरू मध्येमा हामीले कतिको लिन सकिएको छ र कतिको हामीले प्राप्त गरेका छौँ र प्राप्त नगर्दाखेरिको अवधिमा कहाँ गएर हामीले त्यसलाई चाहिँ उजुरी गर्ने अथवा त्यो सम्बन्धित निकाय के हो भनेर हामीले पहिचान गर्न नसक्नाले पनि यी समस्याहरू जुनका जुन रहिरहेको अवस्था र जसले बोल्यो उसलाई चाहिँ त्यो एक किसिमको चोट पर्ने अवस्था पनि परिरहेको छ र त्यसलाई चाहिँ बढुवा त्यसलाई चाहिँ हामीले चाहिँ जसलाई त्यो मर्का परिरहेको हुन्छ उसलाई चाहिँ सान्त्वना दिने र उसलाई सेवा, उसलाई चाहिँ साहस दिने व्यक्ति पनि हामीसँग त्यो किसिमको एक किसिमको ऊ पनि भइरहेको अवस्था छैन। त्यस्तै किसिमले एउटा तलबको सुविधा भनौँ, त्यस्तै गरी अब चाहिँ हामी कुन देशमा जाँदैछौँ त्यो देशको भाषा, त्यस देशको चाहिँ रीतिरिवाज, त्यस देशको चाहिँ ल एन्ड अर्डर, अब त्यो कानुन कस्तो छ, त्यो देशको श्रम नीति कस्तो छ, हामी कुन कामलाई जाँदैछौँ, त्यो सम्बन्धी कुनै पनि किसिमको हामीले दक्षता नलिकन एउटा मेन पावरको आश्वासनको भरमा जब हामी गइन्छ त्यो जानु भनेकै हाम्रो कमजोरी हो र त्यो समस्या हो, त्यो समस्या निम्तिने हो। त्यसैले जस्तै एउटा कतारमा काम गर्न जाँदै हुनुहुन्छ, कतारमा कुन कम्पनीमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, त्यो कम्पनीको श्रम, त्यो देशको भाषा, त्यो देशले हामीलाई दिएको सेवा सुविधा, करार अवधि, अब त्यो सम्पूर्ण कुराहरू आफूलाई ज्ञान नभइकन हामी हसुवाको भरमा गइन्छ, त्यो जानु भनेकै सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। त्यसैले हामी त्यो सम्बन्धी ज्ञान पनि हामी पनि एक किसिमको त्यो विषयमा जानकार भएर जानुपर्ने हुन्छ। जब हामी त्यसमा अनभिज्ञ भइन्छ त्यसमा धेरै समस्याहरू आउन सक्छन् र समस्याको पोको फुकाउने भनेको जस्तो अघि नै साथीहरूले धेरै ठाउँबाट राखिसक्नु भएको छ, यो एउटा हाम्रो देशको एउटा त्यो हेर्ने निकाय जुन हामीले चाहिँ उसलाई हाम्रो देशले चाहिँ एउटा पठाएको दूतावास, अब चाहिँ त्यो परिचारिका भनिन्छ अथवा त्यो देशको चाहिँ एउटा कूटनीतिक नियोगको रूपमा चाहिँ जुन देशमा धेरै नेपालीहरू बसोबास अथवा जुन देशमा नेपालीहरू चाहिँ हुने रूपमा त्यो देशको नेपालीहरूलाई परेको पिर मर्का समस्याहरूलाई उजागर गर्ने, त्यस देशको समस्याहरू त्यो देशमा गएर आफ्नो देशका कामदारहरूलाई चाहिँ हेर्ने जुन निकाय जो दूतावास एउटा चाहिँ हुन्छ अथवा त्यसको चाहिँ अब काउन्सिलरहरू, त्यसमा रहेको व्यक्ति विशेष जो हामीले नै दिएको परिश्रम, हामी जुन वैदेशिक रोजगारमा रहेको नेपालीहरू अहिलेको वास्तवमा भन्ने हो भने अहिले हामी 34-35 लाखको हाराहारीमा चाहिँ वैदेशिक रोजगारमा छौँ। यो देशमा वैदेशिक रोजगारमा रहेका व्यक्तिको रेमिटेन्स जो एउटा चाहिँ इन्कम जो आज देशमा भित्रिएको छ त्यसको 25% बजेट निर्माण हुन्छ, देशको चाहिँ एउटा बजेट निर्माण हुन्छ, त्यो रेमिटेन्समा भर परेको छ भने त्यही देशमा त्यही कामदारको एउटा श्रम र पसिनाबाट उसले दिएको रेमिटेन्सबाट चाहिँ राज्य सञ्चालन गरेर राज्यको एउटा अङ्ग जो एउटा निकाय जो सम्बन्धित निकाय हामी कहाँ रहेको छ त्यो वैदेशिक रोजगारको विभिन्न ठाउँमा यो निकायलाई हेर्नको लागि दूतावासहरू खोलिएका छन्। त्यहाँ रहेका कर्मचारी त्यो हाम्रै परिश्रम खाएर हाम्रै परिश्रमबाट पालिएका मान्छेहरू आज हामीलाई नै हेर्न उनीहरू हिचकिचाउँछन्, जो उनीहरू अघि नै भनिसकेको छ नमस्कार पनि फर्किने अथवा चाहिँ कुनै किसिमको सुनवाई भएन, हाम्रै चाहिँ समस्या छ। यस्ता किसिमको यो त्यहाँ मात्रै होइन, हरेक ठाउँमा यस्तै किसिमको अवस्था छ। एउटा छोटो यही प्रसङ्गमा भनौँ, यो इजरायलमा आज अहिले हामी 4 वर्ष 4.5 वर्ष भयो अहिले इजरायल टोटल्ली रूपमा बन्द भएको र बिचमा केही समय खुलेको थियो र अहिले यो बिचमा दुईचोटि दूतावास कर्मचारीहरू दूतावासको एउटा राजदूत चाहिँ चेन्ज भइसक्यो, तैपनि अहिलेसम्म खुलाउन सक्ने यसलाई चाहिँ एउटा एक किसिमको वातावरण सिर्जना गर्ने किसिमको एउटा खुलाउने वातावरण पनि अहिलेसम्म भएको छैन। पटक पटक चाहिँ मन्त्री स्तरीय कुराहरू, सचिव स्तरीय कुराहरू भएको छ, विभिन्न किसिमका चाहिँ आश्वासन झुटा कुराहरू, फट्याइ कुराहरू दूतावासबाटै भइरहेको छ र त्यसले गर्दा मेन पावरले एउटा एक किसिमको ठगी गर्ने मौकाहरू चाहिँ पलाइरहेको छ। जहाँ चाहिँ अब चाहिँ मान्छे खुल्दैछ भनेर चाहिँ विभिन्न 4 वर्ष 5 वर्षदेखि राखिरहेको समस्याहरू त्यहाँ चाहिँ पासपोर्ट र पैसा भिडिरहेका मान्छेहरू आज पनि त्यही आशाको खेतीमा बसिरहेका छन्। यस्तो किसिमको एउटा कूटनीतिक नियोगले गर्नुपर्ने एउटा एक किसिमको जुन देशलाई दिनुपर्ने ऊ थियो, एउटा चाहिँ कामदारप्रति दिनुपर्ने र एउटा रोजगार खुलाउन सक्ने खेल्ने भूमिकाहरू अहिलेसम्म खोलिरहेको छैन। म अहिले यही ठाउँबाट म यही भनिरहन्छु, सधैँ चाहिँ दूतावासको कर्मचारीहरू माला भिर्न र ब्याग भिरेर चाहिँ विभिन्न सानातिना कार्यक्रमहरूमा उपस्थित भएर चाहिँ अनुहार देखाएर चाहिँ हिँड्नुभन्दा यो जुन एउटा सुरक्षित र एउटा भरपर्दो एउटा राम्रो जुन एउटा गन्तव्य छ इजरायल, यो खुलाउनलाई चाहिँ पहल गरियोस् र यो शीघ्र यो विषयमा चाहिँ कुराहरू उठाइयोस् र एउटा चाहिँ खुल्ला किसिमले चाहिँ एउटा आउने जाने एक किसिमको सरल किसिमको चाहिँ वातावरण सिर्जना गरियोस् भन्ने माग पनि म आज यही कार्यक्रम मार्फत राख्न चाहन्छु। किनकि यहाँ एउटा महिला दिदीहरू बहिनीहरूको एउटा राम्रो आकर्षणको एउटा सुरक्षित भरपर्दो स्थान रहेको छ, जुन एउटा इजरायल आज 5 वर्षदेखि यो चाहिँ टोटल्ली रूपमा बन्द भएको छ। विभिन्न बाटोहरू भएर आउन पर्ने यो पनि एउटा एक किसिमको समस्या हो। अब यसलाई निराकरण गर्नको लागि ती सम्बन्धित निकायले किन पहल गर्दैन? यही कुराहरू आजको यो समस्या पनि हामीले धेरै धेरै देशका साथीहरूको कुराहरू सुनिएको छ। यो कुराहरू पनि उजागर होस् भन्ने म चाहन्छु। र त्यस्तै किसिमले अब हामी अर्को आन्तरिक किसिमको एक किसिमको यो त एक किसिमको समस्याहरू भयो। यी समस्यालाई निराकरण गर्नको लागि हामीले सबभन्दा पहिला अघि नै भनिसकेँ, भाषा, रीतिरिवाज, रहनसहन, वातावरण त्यो देशको थाहा पाउनु पर्यो। हामीले आफ्नो ढङ्गले हामी कुनै देशमा काम गर्न जाँदैछौँ भने त्यसको चाहिँ अहिले हामी सडक दुर्घटनामा धेरै परेको पाइन्छ र धेरै मृत्यु भएको, आफ्नो चाहिँ शहादत प्राप्त गरेको यो चाहिँ वैदेशिक भूमिमा र त्यस्तो किसिमको एउटा आन्तरिक आफ्नो स्वास्थ्य उपचारको स्वास्थ्यको कारणले पनि छ भने कतिपय चाहिँ नि यी सडक दुर्घटना एउटा चाहिँ दुर्घटनामा परेर पनि अकालमा मृत्यु भइरहेको अवस्था सिर्जना भएको छ। त्यो विषयमा चाहिँ हामीहरूले चाहिँ अलिकति सडक पार गर्दाखेरि जेब्रा क्रसिङहरू, सडक पेटिकाहरू, त्यसमा हामीले पनि अलिकति ख्याल गर्नुपर्ने अवस्था हुन्छ। हामी कुन बाटो जाँदैछौँ, कुन ठाउँमा जाँदैछौँ, लोकेसनहरू त्यस्ता किसिमको त्यहाँ कस्ता किसिमको चाहिँ अवस्थाहरू सिर्जना भएको छ, त्यो देशमा कस्तो किसिमको छ। मानव मैले एउटा अनुभव सेयर गर्न चाहन्छु, जहाँ मलेसिया जो अति नै गुन्डागर्दी चोर डकैती हुने ठाउँ हो, त्यो ठाउँमा जाँदाखेरि अघि नै थाहा हुन पर्यो। त्यो ठाउँमा ग्रुपिङमा हिँड्ने, साथीभाइमा एक्लै नहिँड्ने, या यसरी हिँड्दाखेरि चाहिँ अलिकति सोच विचार गरेर हिँड्ने, अब चाहिँ आफ्नो कम्पनी टु आफ्नो चाहिँ डेरासम्म हिँड्ने वातावरणहरू बाहिर मार्केटमा त्यसरी चाहिँ एउटा जमघट नेपाली मेजोरिटी भएर हिँड्ने त्यस्तो किसिमको परिस्थिति हुनुपर्छ। एक्ला दुब्लै नहिँड्ने, त्यहाँ चोरी हुने, डकैती हुने, लुटपाट हुने, कुटपिट हुने, मारकाट हुने ठाउँ, अब त्यो मैले पनि देखेको भोगेको ठाउँ हो त्यो। त्यसो भएर मैले त्यसको पनि केही सेयर गर्न चाहन्छु। र त्यस्तो किसिमको अवस्था त्यस्तो ठाउँहरूमा पनि आफू सजग र अलिकति चनाखो हुनुपर्ने आफ्नो कारण छ भने अन्य भनेको राज्यले दिनुपर्ने सुविधाहरू, राज्यले गर्नुपर्ने कामहरू भनेको एउटा स्ट्रङ किसिमको कानुन, एउटा चाहिँ स्ट्रङ नीति एउटा राम्रो स्थापित हुन पर्यो, जहाँ कि काहीँ पनि ठगी नहोस्, काहीँ पनि चाहिँ फटाइ नहोस्, लुच्याइ नहोस् र एउटा कामदार जुन कामदारले आफ्नो लगानी गरेर राज्यलाई दिएर चाहिँ पैसा दिएर ऊ विदेशमा बेचिएर गएको छ, त्यसले बेचिएर जाँदाखेरि उसले जुन सुविधा पाउँछु भनेर गएको थियो त्यो पाओस् र त्यो किसिमको वातावरण चाहिँ नेपाल सरकारले मिलाइदियोस्। त्यो नै एउटा भरपर्दो र सुरक्षित अवस्था हुनेछ, एउटा गन्तव्य वैदेशिक रोजगारको एउटा सुरक्षित मार्ग हुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो रामशरण बानियाजी। हजुर, यहाँले पनि यो आवाज दिँदै हुनुहुन्छ इजरायलबाट। निकै राम्रो विचार राख्नु भएको छ, निकै गहन विचार छ हजुरको। हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै हो, अहिले उदाहरण सहित भन्नुभएको छ, इजरायलकै उदाहरण दिनुभएको छ। राजदूतावास भए तापनि साँच्चीकै 4.5 वर्षदेखि 5 वर्षैदेखि नै इजरायल बन्द छ नेपालको लागि। र विभिन्न आउन यस्तो हुँदो रहेछ, अब नेपाललाई सरकारले बन्द गरेको छ तर विभिन्न बाटो भएर नेपालीहरू आइरहेको अवस्था छ। यो पनि एउटा दुःखको कुरा हो। यो एउटा भनौँ न एउटा आफूलाई नाजुक अवस्थामा राखेर होइन, आफ्नो भोलि के हुन्छ भन्ने कुरै थाहा हुँदैन। चोरीको बाटो भएर आउँदाखेरि के हुन्छ कसो हुन्छ भन्ने यसमा पनि धेरै कुराहरू हुन्छ। अब हामीले बाध्यता छ, व्यवस्था छ नेपालीको छुट्टै एउटा नेपालमा गरी खाने एउटा सहज पनि वातावरण छैन। त्यसको लागि पनि नजाउँ भने पनि नेपालीको बाध्यता, जाउँ भने पनि सरकारबाट सुविधा छैन। धेरै विडम्बनाहरू, दुःखद कुराहरू छ यसको लागि। र यहाँले धेरै राम्रो विचारहरू राखिसक्नु भएको छ। हामीले प्रत्यक्ष रामशरण बानियाजीकै आवाजमा हामीले सुनिरहेका छौँ। यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो समयले लेटो काटिसकेको छ। प्राविधिक मित्रले हात हल्लाउँदै हुनुहुन्छ, सानोजी हेर्नुहोस् त समय भनेर। अवश्य पनि म अर्को मित्र यहाँ तयारीमा हुनुहुन्छ, उहाँबाटमा जान चाहन्छु। दिल्ली पौडेल हुनुहुन्छ। दिल्ली पौडेलजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई आजको यस बहस कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर दिल्ली पौडेलजी, हजुरको छोटो मिठो, मैले दिल्ली पौडेल भनेर त नाम लिइसकेको छु, तर पनि हजुरले आफ्नै आवाजमा छोटो मिठो परिचय दिनुहोस् न, कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ?
हजुर, म दिल्ली पौडेल, हाल चाहिँ म दुवा कतारबाट, मेरो घर चाहिँ झापा हो।
हजुर, घर झापा, हाल दोहा कतारबाट धेरै मित्रहरू हुनुहुन्छ, माया गरेर आउनुहुन्छ, खुसी लाग्छ मित्र। अनि आज हामी बहस कार्यक्रममा छौँ र हजुरले विषय पनि थाहा पाइसक्नु भएको छ। यसै विषयमा रहेर हजुरले नै आफ्नो विचार राख्नको लागि समय दिन चाहन्छु। हजुरको समय सुरु भइसकेको छ, हजुर अगाडि बढ्नुहोला।
हजुर धन्यवाद। साथै रेडियो नमस्ते नेपालमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त मेरो नमस्कार गर्न चाहन्छु। आजको विषय रहेको छ वैदेशिक रोजगारीलाई सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्छ भन्ने विषय रहेको छ। विषय एकदम सान्दर्भिक छ, किनभने हाम्रो जस्तो चाहिँ विकास उन्मुख देशमा या रोजगारी नभएको देशमा यो विषय भनेको धेरै उत्तम र उचित विषय मैले महसुस गरेको छु। सरकारले सुरक्षित बनाउन या सहज बनाउन के गर्नुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ नेपाली दाजुभाइहरू या नेपाली दिदीबहिनीहरू ग्रामीण क्षेत्रबाट या दुर्गम क्षेत्रबाट ठगिन थाल्नुहुन्छ। किनभने त्यो दुर्गम क्षेत्रबाट विदेश जानु पर्यो भने त्यहाँको एउटा एजेन्टलाई समाउनुहुन्छ, त्यो एजेन्टले अर्कोलाई दिन्छ अनि काठमाडौँ मेन पावरसम्म आइपुग्दाखेरि उहाँहरूको चाहिँ 15 देखि 25 हजार रुपियाँ चाहिँ नेपालकै दलालीहरूले खाइसकेको हुन्छ। यो कुराहरूलाई सरकारले पहिला बुझ्नु पर्यो। यस्तो हुन नदिन चाहिँ कस्ता खालका चाहिँ जग्गा जागरण सम्बन्धी नियम या त्यस्ता खालका चाहिँ सन्देशमूलक कार्यक्रमहरू ल्याएर तपाईँहरू सिधै आउनुहोस्, इन्टरभ्यूको लागि मेन पावरमा सम्पर्क राख्नुहोस्, त्यस्ता खालका विषयलाई पनि उठाउने चाहिँ जमर्को गर्नु पर्यो। किनभने जान्दा जान्दै बुझ्दा बुझ्दै उनीहरूले आफ्नो गाउँ ठाउँ क्षेत्रैबाट उनीहरू ठगिन थालेका हुन्छन्। यो कुरो मैले प्रत्यक्ष रूपमा देखेको छु। त्यसैले विदेश पुग्नलाई मेन पावरमा आइपुग्दा पुग्दै उनीहरूले 40,000 जति चाहिँ उनीहरूले आइजाई खर्चमा चाहिँ उनीहरूले त्यत्तिकै गुमाइसकेको हुन्छ। अर्को कुरो सुरक्षित बनाउन हाम्रा चाहिँ हरेक देशमा दूतावासहरू खोलेका छन्। ती दूतावासले त्यहाँको सरकारसित कस्तो खालको चाहिँ कोअर्डिनेसन र कम्युनिकेसन गरेर आफ्नो चाहिँ इम्प्लोइमेन्ट या वर्करहरूलाई कस्तो खालको सुविधा र सुरक्षा र सेलरीको प्रबन्ध मिलाउने भनेको दूतावासको काम हुन्छ। जब हाम्रो दूतावास चाहिँ फितलो हुन्छ या ऊ त्यहाँ आफ्नो स्ट्यान्ड लिँदैन, हामी चाहिँ वैदेशिक रोजगारमा आउने कामदारहरू अवश्य पनि त्यहाँको सरकार या कम्पनीबाट हामी पेलिएकै हुन्छौँ। यो कुरालाई पनि नेपाल सरकारका प्रतिनिधि या नेपाल सरकारका दूतहरूले चाहिँ सम्बन्धित देशमा चाहिँ त्यो कुरो उठाउनु पर्यो। यसको लागि हाम्रो कामदारहरू चाहिँ यस्ता खालका छन्, उनीहरूलाई चाहिँ बेसिक सेलरी या के यस्तो खालको चाहिँ नियम कानुन या फेसिलिटीहरू यस्तो खालको दिनु पर्यो भनेर सहज रूपमा दह्रो भएर बोल्न सक्नु पर्यो। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने हालसालै चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरू अटाइ नटाइ हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। यो के को लागि भएको छ? यसको लागि रिभोल्युसन भनेको चाहिँ त्यत्तिकै आउँदैन संसारमा भन्छन्, नेपालमा यसको रिभोल्युसन चाहिएको छ। यसलाई परिवर्तनको लागि गहन समस्याले ओझलिसकेको छ। त्यसैले सरकारले यसको लागि यी सम्पूर्ण कुराहरूलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। समयलाई मध्यनजर राख्दै म धेरै त केही बोल्न चाहन्न, सम्पूर्ण मित्रहरूले भनिसक्नुभयो। कुनै पनि समयमा टाइम अझै मिलेको खण्डमा यस्तै सान्दर्भिक विषयहरूमा केही हजुरहरू समक्ष राख्ने नै छु भन्दै अहिलेलाई यस्तै कुराहरू राख्दै हजुरहरू समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद सम्पूर्ण मित्रहरूलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिल्ली पौडेलजी हुनुहुन्थ्यो, एकदमै यहाँले सान्दर्भिक आफ्नो भनाइ विचारहरू राखिसक्नु भएको छ। अवश्य पनि धेरै मित्रहरूले यहाँ नाम लिइरहनु भएको थियो, तर हाम्रो समयले एकदमै नेटवर्क काटिसकेको कारणले गर्दा मैले एकजना मित्रलाई छोटो मिठो कुराकानी राख्नको लागि स्वागत गर्न चाहन्छु। यहाँ हुनुहुन्छ गणेश गौतमजी। गणेशजी नमस्कार।
हजुर निर्मलाजी नमस्ते।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई आजको बहस कार्यक्रममा।
यहाँलाई धेरै धन्यवाद। म समयको मध्यनजर गर्दै म आफ्नो कुराहरूलाई अगाडि बढाउन चाहन्छु निर्मलाजी।
हजुर एकदमै।
नमस्ते नेपालको साँझमा उपस्थित हुनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका रेडियो नमस्ते अनलाइन सुनिरहनुभएका सम्पूर्ण साथीभाइहरूमा, श्रोताबिनहरूमा मेरो गणेश गौतम तेल अभिभ इजरायलबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आजको विषय हाम्रो बहसको कार्यक्रममा चाहिँ धेरै साथीहरूले धेरै चाहिँ कुराहरू राखिसक्नु भएको छ। मैले छोटो रूपमा आफ्ना मनमा लागेका कुराहरू चाहिँ व्यक्त गर्न गइरहेको छु।
वैदेशिक रोजगारलाई सहज बनाउन सरकारले के गर्नुपर्छ, चाहिँ के गर्दा राम्रो हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ आजको हाम्रो बहस चलिरहेको हुनाले म यसैभित्र चाहिँ रहेर दुई चारवटा शब्द मेरा राख्न गइरहेको छु। अब हामीले चाहिँ वास्तवमा भन्नुपर्दा वैदेशिक रोजगारलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा फर्स्ट खुड्किलो त नेपाल सरकारले चाहिँ कुन ठाउँमा कस्तो ठाउँमा गन्तव्य चाहिँ पहिचान गरेर त्यो गन्तव्यमा चाहिँ भएका ठाउँहरूलाई कुन हिसाबले गर्न सकिन्छ, त्यहाँ चाहिँ कस्तो खालको कामको प्रकृति हो, त्यही अनुसारको जनशक्तिहरूलाई त्यहाँ आफूमा भएको जनशक्तिहरूलाई त्यही हिसाबले चाहिँ कुन प्रक्रियाबाट पठाउँदा राम्रो हुन्छ। कुनै पनि व्यक्तिहरू चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारमा जाने भइसकेपछि उसले नठगियोस्, चाहिँ अब ऊ नठगिकन चाहिँ उसले गर्न खोजेको कुराहरूलाई।